पोखरा स्पोर्ट्समा यहाँलाई हार्दिक स्वागत छ। म केशव पाठक। म यति बेला छु पोखरा रङ्गशालामा र यो पोखरा रङ्गशालामा आज तेस्रो दिन दोस्रो पोखरा ओपन एथलेटिक्स मिटको समापन कार्यक्रम समेत हुँदैछ र यो समापन कार्यक्रम या यो प्रतियोगिताहरू हुँदै गर्दा यति बेला मसँग ओलम्पियन सन्तोषी श्रेष्ठ हुनुहुन्छ, जसले 3000 मिटर दौडमा पहिलोपटक पोखरा रङ्गशालाको यो ट्र्याकमा दौडँदै 36 वर्ष पुरानो रेकर्ड तोड्नु भएको छ र म सन्तोषीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सन्तोषी बहिनी।
धन्यवाद।
र बधाई पनि छ तपाईँलाई।
Thank you so much.
कस्तो लाग्यो आज 3000 मिटर पहिलो पटक हो?
3000 मैले पहिला नै खेलेको थिएँ, पहिला 2021मा गोल्डन एथलेटिक्स मिटमा।
गोल्डन एथलेटिक्स मिटमा र अहिले 5 वर्षपछि, 5 वर्षपछि।
तर अहिले धेरै पछि म फेरि म्याराथनको रन गरिरहेको छु।
तपाईँ त अब म्याराथन रनर होइन, 21:10 होइन, ओलम्पिकमा पनि अब म्याराथनमा दौडिनु भयो होइन, यो सबै अनुभवहरू बटुलेर आजको यो 36 वर्ष पुरानो रेकर्ड तोड्नु भयो हो।
हजुर, हो, राजकुमारी पाण्डे गुरुको नाममा थियो। मेरो चाहिँ एकदम ठुलो सपना थियो 3000मा कुद्ने, रेकर्ड गर्ने त थियो। अनि यो चाहिँ पोसिबलै छैन, अलिक गाह्रो पनि छ म्याराथनको ट्रेनिङ गरेर, अनि यत्तिकै गर्दा चाहिँ एकदमै गाह्रो थियो, तर ट्राई चाहिँ गर्छु भन्ने थियो। अनि कुरिरहेको थिएँ मैले 5 वर्ष अगाडि हाफ सेकेन्डले, 1 सेकेन्डले रेकर्ड भएको थिएन, अनि त्यो चाहिँ म कहिले आउँछ मौका भइरहेको थियो। अनि अहिले
1 सेकेन्डको लागि 5 वर्ष कुर्नु पऱ्यो है।
मैले चाहिँ 1 सेकेन्डले रेकर्ड भएको थिएन, अनि त्यसपछि अपर्च्युनिटीहरू पनि खासै पाइनँ, अनि ट्र्याकमा त्यति म खेली पनि रहेको थिएन, रोडै खेलिरहेको थियो, त्यो हिसाबमा पनि जरुरी थियो। अनि जस राजकुमारी पाण्डे गुरुलाई चाहिँ मैले एकदम सम्झिरहेको छु, उहाँलाई चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले रेकर्ड ब्रेक गरेर हामीलाई एउटा बोर्डर लाइन राखिदिनु भयो, अनि त्यही हेर्दै मोटिभेट भएँ, यहाँसम्म आएँ। अनि सबै पहिला रेकर्ड गर्ने सिनियर दिदीहरू गुरुहरूलाई चाहिँ म एकदम आभार भन्न चाहन्छु।
आजको ओपनिङ्समा आज बिहान यो दौडिँदाखेरि तपाईँको मनमा के खेलिरहेको थियो, के सोच्नु भएको थियो?
एकदम मलाई त्यो ट्र्याक मैले खेलिरहेको छैन, फेरि स्पाइक पनि लगाइरहेको छैन, मेरो मसलहरू एकदम टाइट भइरहेको थियो। अनि म ट्रेनिङ चाहिँ एकदमै माइलेजहरू बढाएर म्याराथनको गरिरहेको छ, गेमहरू चाहिँ हाफ म्याराथन खेलिरहेको छ, फेरि ट्र्याकमा फोकस भन्दाखेरि चाहिँ म सक्दिनँ होला, मसँग स्पिडै छैन, म सक्दिनँ जस्तो फिल भइरहेको थियो। बडीहरू नि रन गर्दा पनि मेरो त्यति राम्रो थिएन, तर योभन्दा अझै मैले राम्रो गर्न सक्थेँ। मेरो आज अलिक बडी खुलेन, अलिकति अलिकति मैले बिगारेको।
अझै समय चाहिँ राम्रो हुन्थ्यो, अझै बेटर हुन्थ्यो, ओपोनेन्ट्सहरू कति कस्तो थियो, के थियो?
अझै धेरै अझै राम्रो। अपोनेन्टहरू चाहिँ भइदिएको भए अझ बेस्ट टाइम आउँथ्यो। आज अपोनेन्टहरू खासै त्यस्तो हुनुहुन्न थियो, अनि सर्टमा त अझ अपोनेन्टहरूको एकदमै जरुरत हुन्छ, बरु लङमा त्यति नहोला होइन, तर आज त्यो अपोनेन्टहरू नै नभएको कारण पनि अलिकति
कन्फिडेन्स चाहिँ थियो जित्ने।
जित्ने त मलाई त्यस्तो मतलब थिएन, रेकर्डको मात्र मतलब थियो।
रेकर्डको मतलब थियो। अफिसियल गेमहरू नहुँदा 5-5 वर्ष एउटा रेकर्ड ब्रेकको लागि पर्खनु पर्ने पीडा खेलाडीको रूपमा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
अब त्यो त अवसर कति धेरै पाए जस्तो देखिन्छ, एक्चुअली फर्केर हेर्दाखेरि मैले जुन मेरो एकदमै स्ट्रङ एजमा त केही अवसरै पाएन, त्यो बेलै पाएको भए म अझै कति माथि पुग्थेँ होला, त्यस्तो त लागिहाल्छ। अनि हुनुपर्ने टुर्नामेन्टहरू टाइममा नभइदिँदाखेरि त हामी त पीडा मात्र होइन, हाम्रो करियरै डेथ हुन्छ होइन, हामी त कति पछाडि धकेलिन्छौँ। अनि जुन कुरा अब यो नभएको भए मेरो रेकर्ड हुन्न थियो भनेपछि त एउटा ट्यालेन्ट, एउटा प्रतिभा चाहिँ मर्थ्यो नि त। त्यो हिसाबले कास्की एथलेटिक्स सङ्घ, अब एथलेटिक्स सङ्घ लगायत यो आयोजकलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो अब नजिक हामी अब एसियन गेममा छौँ होइन, अब एसियन गेमको तयारी यहाँ कस्तो हुन्छ?
एसियन गेमको तयारी त गर्दैछ, तर एकदमै फोकस चाहिँ एसियन गेमकै लागि हो। तर एसियन गेममा चाहिँ मेरो कम्पिटेटर साथीहरू र मेरोमा चाहिँ हामीमा चाहिँ नेपाल र अरू देशको चाहिँ धेरै ठुलो ग्याप छ। एथलेटिक्स आफैमा च्यालेन्जिङ र एकदमै गाह्रो गेम हो होइन, मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर एकदमै च्यालेन्जिङ गेम हो। त्यसमा पनि ग्याप धेरै छ, अनि त्यो ग्याप कम गर्न चाहिँ म एकदमै कोसिस गरिरहेको छु। त्यही भएर मैले अहिले मेरो बाहिर जाने धेरै अपर्च्युनिटीहरूलाई पनि साइड लाएर एसियन गेमकै लागि भनेर बसिरहेको छु।
धन्यवाद यहाँलाई।
Thank you.
उहाँ हुनुहुन्थ्यो सन्तोषी श्रेष्ठ ओलम्पियन, र उहाँले पोखरामा आज सोमबार भएको 3000 मिटरतर्फको दौडमा 36 वर्ष पुरानो रेकर्डलाई तोड्दै नयाँ रेकर्ड कायम गर्नुभएको छ र समयमा अवसरहरू नमिल्दा नपाउँदाखेरि खेलाडीहरू पीडा भोगिरहेको पनि उहाँले हामीलाई बताउनुभयो।
र यो सँगै मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।